गुड मर्निङ साथीहरू, welcome to my Chemjong vlog. आज पनि म मेरो नयाँ भ्लगका साथ उपस्थित भइसकेको छु। जसले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गर्न नबिर्सिनु होला, किनभने मलाई साथ सपोर्ट र मायाको एकदमै जरुरत छ। त्यही भएर मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। भिडियो सुरुवात गर्नुभन्दा अगाडि अलिकति जिस्किन मन लाग्यो बहिनीसँग है। हेर्दै जानु ल म योसँग कसरी जिस्किन्छु भनेर। ओइ, भूकम्प आयो, भूकम्प, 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 भूकम्प आइसक्यो, भूकम्प आइसक्यो, भूकम्प आइसक्यो। म हेर्दा उठेर यत्रो भ्लगको लागि स्टार्ट गरिसकेँ, 4 बजी उठेको। आमा, 8 बजीसम्म सुतिरहेको छु यो। भूकम्प आइसक्यो, उठ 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 उठ, भूकम्प आइसक्यो। ठिकै छ गाइसहरू, यो चाहिँ सुतेको सुतेको छ। अब म चाहिँ रेडी भएर टक्क ऊ चण्डी पूर्णिमामा जानु आँटेको छु। त चाहिँ रेडी, त चाहिँ सुतिराख, त चाहिँ सुतिराख। सो म चाहिँ अब चण्डी पूर्णिमा जानु आँटेको छु। फाइनली साथी, म चाहिँ रेडी भइसकेको छु। आज चाहिँ के भन्छ, उभौली पर्वको लागि, चौसठी बिगाको लागि म रेडी भइसकेको छु। मेरो साथीले चाहिँ तल पर्खेको पर्खेको छ कि। साथीहरू, म चाहिँ घोबा क्याम्प आइसकेको छु यसको बहिनीलाई भेट्न। यसको बहिनीको छोरी भएको छ। अनि यसले चाहिँ हिजो फोटो लगाएको थियो क्या, जस बहिनीको छोरीको। अनि यसो फोटो हेरेको, सेम अर्कै बच्चा देखेको क्या। भरे त यसले त अर्काको बच्चा पो लगाइरहेको रहेछ क्या, आफ्नो चाहिँ होइन, अर्काको बच्चाको फोटो लगाइरहेको थियो क्या। कस्तो
अघि यसले सोध्दै त, ओइ सुमित्राले आइफोन किनेको छ अरे हो भनेर।
होइन, होइन। अनि फाइनली हामी चाहिँ यहाँ भेट भयो, क्याम्पमा भेट भएर अब हामी चाहिँ हामी चाहिँ जाँदैछौँ चौसठी बिघा उधौली, ए, के अरे, उभौली पर्व मनाउनको लागि।
अलिक मजाले गर न,
त्यो झोला बोकेर हिँड्दैछ, यसले चाहिँ अलिकति कान सुन्दैन, कान सुन्दैन।
यो चाहिँ हिरोनी भएर हिँडिरहेछ कि नि, हामीलाई चाहिँ यहाँ हेर।
कसरी हिरोनी हौ? यतिको नि हिरोनी हुन्छ? यस्तो नि हिरोनी हुन्छ?
दुइटैमा बोक्का बोकी झुन्डाएर।
बोक्न आएछिन्। मेरो ल भन्न के अरे? भन्दैन हौ। यसले भनेको मेरो भोइस चाहिँ राम्रो छ अरे, हो कि होइन त भनिदिनुहोस् ल तपाईँहरूले पनि। मेरो पैसा छ नभन्ने, मैले चलाउने पैसा चाहिँ सकिएको हो क्या, त्यही भएर तँलाई पैसा सामान।
ए हो र?
यो चाहिँ मैले नचलाउने पैसा हो, त्यही भएर अरूलाई दिने। मैले चलाउने मेरो खर्च चाहिँ
खर्च सकेर अर्को चलाएको।
मतलब अर्को चलाएको होइन, त्यो चलाउने पैसा होइन, जस्ट त्यो कामै लाग्ने पैसा हो नि त। अनि फेरि 2000 चाहिँ दिएँ नि फेरि।
दिँदिनँ, पैसा रहेछ।
छैन।
त्यो अफिसमा काम गर्छ।
कुन साथी तेरो? को छ साथी? बाइकमा जाने साथी? केटा साथी बनाइस्?
उहिलेदेखिको साथी हो, 4-5 वर्ष भइसक्यो।
तँलाई नबना भनेको होइन केटा साथी? साथीहरू, यो कस्तो खाले छ भने नि, अस्ति चाहिँ हाम्रो अचानक भेट भएको थियो तिनजुरेमा, हाम्रो साथी सानैदेखि हुर्केको साथी हो होइन। अनि यो चाहिँ कस्तो छ भने, आमा, एक्लै एक्लै गइसक्यो, अचानक भेट पनि भएको होइन।
अनि फेरि साथी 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 भन्छ होइन?
सल्लाह गरेर गएको ए, त्यो भनेर कमेन्टमा गरिरहेको थियो। यो कस्तो आरिसे खालको छ क्या, साथी भनेको यस्तो हो कि
चुप, दुःखमा सुखमा रमाउने होइन, दुःखमा दुःख देखाउने, सुखमा रमाइदिने।
साथी भनेको यस्तो 24 घन्टा उनीहरूसँग टाँसिनै पर्छ भन्ने पनि छैन, 24 घन्टा उनीहरूसँग हिँड्नुपर्छ भन्ने पनि छैन, उनीहरूलाई मात्र टाइम दिनुपर्छ भन्ने पनि छैन। वर्षमा एकचोटि भेट होस् होइन, वर्षमा एकचोटि भेट भए पनि नि, जस त्यो कनेक्सन हुन्छ जुन साथी साथी बिचको।
त्यो कहिले पनि वर्षमै किन, 5 वर्षमै किन नभेटोस्?
10 वर्ष किन नहोस् होइन, भेटेपछि चाहिँ मुस्कान चाहिँ पहिलेको जस्तै नै हुनु पर्यो क्या।
तर मुस्कान होइन, पहिलाको जस्तै हुनु पर्यो गफहरू होइन।
त्यस्तै हुनु पर्यो क्या, आफ्नो त्यो मनमा हुन्छ नि साथी बिचको, त्यो त्यस्तै हुनु पर्यो क्या। यसलाई चाहिँ 24 घन्टा हामी सँगै हुनुपर्ने, हामी
अनि र पनि केही भन्दैन, उनीहरूको उसको कुरा लुकाउँछ।
यो त्यस्तो खाले छ। यो हुन त हामी बच्चैदेखि सँगै हुर्केको हो, सँगै एकै ठाउँमा खाएको पनि हो, तर पनि यो चाहिँ त्यस्तो खालके छ। तर त्यस्तो खालके नहो। 10 वर्षमा किन भेट नहोस् होइन, तर त्यो सम्बन्ध त्यस्तै कायमै हुनु पर्यो क्या। साथी भनेको यस्तो हुनुपर्छ।
त्यस्तै हुन्छ होइन साथी।
यो र म चाहिँ चाहे मन लागे बोल्छु, मन लागे बोल्दिनँ, कति कति महिनामा एकचोटि बोल्छु, चाहे वर्षमा बोल्छु, तर त्यस्तो कहिले बोलेन भन्दैमा टाढो कहिले हुँदैन।
ल दीक्षा, यस्तै हो।
गुड होइन, अहिले चाहिँ गुड होइन, यो चाहिँ गुड छ है।
म
यसको भोइस फेरि यस्तो राम्रो छ कि हिरोनीको भन्दा पनि च्याप छ भोइस।
अब अर्को पालि नेपाल आइडल पठा न।
त्यो पनि के अरे यो युट्युब होइन, युट्युबमा सबैले फलो गरिदिनु होला यसको भिडियोमा।
लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। नयाँ नयाँ
लाइक, कमेन्ट, सेयर गरिदिनु होला सबैजनाले।
माया गरिदिनु होला। मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। जस्तै सब्सक्राइब चाहिँ गरिदिनु होला साथीहरू। म चाहिँ घर आइपुगेको अवस्था अहिले।
तपाईँको खुट्टा भाँचेको होइन, उता चर्दाखेरि?
खुट्टा भाँच्यो कसले भन्यो?
उता भिडियो।
आमामामामामा, के हुँदैछ हौ? ला सुदीक्षा। गाइजहरू त किन रुको? गाइजहरू किन रुको? गाइजहरू किन रुको? आमा, कसले? बिरामी निको भएको छैन? कहिले? कहिले? सानोलाई कहिले? म चाहिँ घर आइपुगेँ। अब एकछिन पछि चाहिँ हामी मेला जाँदैछौँ।
सजाउन गाइजहरू, welcome to my channel. आज चाहिँ जहाँ मलाई छोड्नु न, आज चाहिँ म भ्लग गर्दैछु सुचित्रा आन्टीको मोबाइलबाट होइन। अनि चाहिँ आज चाहिँ छ साकेला हो आज चाहिँ। अनि तपाईँहरू सबैजना यहाँ मेलामा आउनुभयो कि भएन? मलाई यिनीहरूले डिस्टर्ब गर्छ गाइजहरू, म भ्लगरलाई डिस्टर्ब गर्छ।
माइजूको कति पनि देखाइदेऊ।
सो साथीहरू, मेरो मोबाइलबाट चाहिँ यसले अघि आएर भ्लग गरेछ। मैले चाहिँ मोबाइल घरमै छोडेको थिएँ, मलाई थाहा पत्तो छैन यिनीहरू आएको। यसले चाहिँ के भन्दै थियो भन्दा, म त भोलि त नआउने, मेरो त एक्जाम छ आन्टी, म त आउँदिनँ भन्दै थियो। तर यो सरप्राइज तरिकाले आइपुगेछ। अनि यहाँ त पनि छ, दुईजना दिदी बहिनी मिलेर सरप्राइज गरेर प्र्याङ्क गरेर आइपुगेछन्। त्यही हो साथीहरू, गाह्रो छ। मेरो ट्विन्स छोरीहरू हो, ट्विन्स छोरीहरू हो। यता चाहिँ कान्छी बहिनी हो, यता चाहिँ भाउजू, अनि सानो मिन्जु, मिन्जुरी हो, ऊ चाहिँ मिन्जुरी हो। मिन्जुरी भन्दा यस्तो हेर है। सो तपाईँहरूलाई म साकेलाको भिडियो चाहिँ पुरै देखाउने छु। साकेला भन्दा पनि आफ्नो आफ्नो कल्चरको हुन्छ है। लिम्बूको ढोल नाचिरहेको हुन्छ, साकेलाको साकेला, तामाङको सेलो नाचिरहेको हुन्छ, थारूको थारू, अनि के भन्छ त्यो गुरुङको गुरुङ है। आफ्नो आफ्नो कल्चर आफै आफै झल्काउँदैछ होइन। सबै सबै म तपाईँलाई एकछिनमा भिडियोमा चाहिँ सबै देखाइदिन्छु, तर अन्तिमसम्म मेरो भिडियो हेरिदिनु होला। आज चाहिँ कस्तो के भन्दाखेरि नि, यो मेला लाग्दाखेरि चाहिँ हामी जस्तै बच्चा बच्चीहरूले चाहिँ मेला खर्च माग्छ क्या, सबैले मेला खर्च माग्छ। अनि त्यहाँदेखि आज चाहिँ म के गर्नु गइरहेको छु भने सबैलाई थोरै थोरै, सबैलाई थोरै थोरै पैसा दिन्छु, मान्छ कि मान्दैन, के हुन्छ म तपाईँलाई भिडियोमा देखाउँछु ल। के दिनु रे?
पैसा।
कति रुपियाँ दिनु? कति दिनु? अलिकति कति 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 अलिक उयो हुने चलाक फुर्तिलो पैसा गर्ने होइन।
फुर्तिलो।
कति दिनु?
1000 रुपियाँ।
2000को नोट दिउँ?
हजारै पाउँदैन, 500।
छैन। ल कति दिनु? 20 रुपियाँले पुग्छ? अघि चाहिँ पुगिरहेको थियो त 20 रुपियाँले। कति दिनु त?
500।
छिटो।
500।
ल त पनि जा, कति दिनु तँलाई? जा।
500।
तँलाई चाहिँ कति दिनु रे?
500।
20 रुपियाँ। त 20, भाइलाई 20, तँलाई 20। ल। ए थाम्छ? 20 20 ले नि, म भरे दिँदैन नि पैसा। हँ? हुन्छ? हुन्छ कि हुँदैन? बोल्दैन पनि फेरि। हुन्छ कि हुँदैन?
अब 200।
अब 200। ले ले, यसलाई 50 रुपियाँ दे, यसलाई 50 रुपियाँ दे, त 50 रुपियाँ राख ल, हुन्छ?
हुँदैन।
आमामा, कति चाहिँ चाहिएको?
300।
300 चाहिएको। यसलाई 50 रुपियाँ 60 रुपियाँ दे। अघि यसले लग्यो, कति लगेको छ अघि?
अघि
मैले कति दिएँ?
50।
भयो, पुग्यो मेला खर्च, इनफ। ल ल कि नै? हाँ?
के गर्नु होइन?
ल कि नै?
के गर्नु?
कति रुपियाँ चाहियो अरे?
300।
20 रुपियाँले पुग्छ होला।
पैसाले के गर्छ भने
20 रुपियाँले अनि खाजा खा अनि चाउमिन आइहाल्छ।
अनि खेल्ने अनि आइसक्रिम
यत्रो बुढी भएर खेल्नु लाज लाग्दैन?
लाज किन बाबा?
अब लाज किन बाबा अरे? ओ बुढी भएछ त अब यस्तो खेल्ने सेल्ने कुरा नगर न।
होइन।
यहाँ के भयो? कति रुपियाँ दिनु भन्न त? आइज।
पैसा माग्दैन, पैसा माग्नु जाऊँ, पैसा माग्नु जाऊँ,
200 अरे हौ। अनि अघि 20 रुपियाँले किन हुन्छ भने? 20 रुपियाँले किन हुन्छ अनि त?
पैसा माग्नु जाऊँ न।
20 रुपियाँले किन हुन्छ अनि त?
बिस ल्याउँदैन, पैसा माग्नु जाउँ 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 न।
मेरो भ्लग हो, आउनु। welcome मेरो भ्लगमा राई पारुहाङ राईलाई स्वागत छ मेरो चेम्जोङ भ्लगमा।
सेल्फी स्टिक दिनु नि मलाई,
सेल्फी सिक्दिनँ। अनि म चाहिँ के भ्लग बनाउनु?
म मेरो ट्याब अडाउँछु। पैसा
ट्याप अडिँदैन सेल्फी।
दिनु नि त, तपाईँको मोबाइलबाट भ्लग बनाउँछु अनि मेरो।
साथीहरू हामी चाहिँ फाइनली मेरो भ्लगमा तपाईँ नहाँसिदिनु है ल। फाइनली भन्दाखेरि पनि हामी
आफै हाँस्छ होइन, भ्लग बनाउने मान्छे।
मेला जाँदैछौँ। अब आफ्नै गाउँको मेला, दुई पाइलाको मेलामा के राम्री बन्नु पर्यो भनेर त्यही भेस्टा कट्नुमा जाँदैछु म चाहिँ। साथीहरू चाहिँ अघि गयो, अघि गइसक्यो, किनभने म चाहिँ फेरि पनि क्याम्प जानुपर्ने स्थिति भएर म क्याम्प गएर फेरि आउँदाखेरि चाहिँ ढिलो भइसकेको छ। त्यसले मलाई फोन गरेको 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 छ। सो हामी यसरी जाँदैछौँ, देख्न सक्नुहुन्छ हरियाली खेत बाटो, यो सबै हाम्रो खेतबारी हो।
हजुर
तर अलिकति मल पुगेन कि के हो है।
आइसियुमा छ के भेट्नु
आफ्नै गाउँको मेलामा दुई पाइलाको बाटोमा पनि को राम्री बन्छ त गाइस। तर केही लगाएको छुइनँ भन्दाखेरि चाहिँ यो चाहिँ लगाएको छु लिपस्टिक चाहिँ, किनभने अनिवार्य मेरो ओठ हुन्छ नि त साथीहरू। अनि
क्यान्सल हुने।
साथी र ए साथी भने चाहिँ भाउजू र म चाहिँ यसरी जाँदैछौँ। कति कालो देखाएको क्या भाउजू, यसो गर्दा गोरो आउँदो रहेछ। म लड्नु लड्नु खोज्दैछु। यो खेतबारीमा पानी पुगेन रहेछ, सबै पहेँलिरहेछ साथीहरू।
यो यतामा पानी पुगेर पहेँलो, यता चाहिँ पानी नभएर पहेँलो होइन।
यता पानी धेर भएर पहेँलो,
ए यो खेतमा कहिले त पानी पुग्दैन।
सबै पहेँलो पहेँलो भएछ। मल अलिकति लाउने बेला भएछ साथीहरू। सो म तपाईँलाई पर पुगेर के के हुन्छ कसो कसो हुन्छ भनेर म देखाउने नै छु। अहिलेको लागि बाटोमा छु गाइस।
के गर्नु आउनु परेन।
मेलाको दृश्य चाहिँ यस्तो छ है साथीहरू। हामी चाहिँ पुग्न पुग्न आँटिसकेको छौँ। यो चाहिँ के को मन्दिर हो, कुन जातको मन्दिर हो भन्ने कुरा चाहिँ मलाई ठ्याक्कै थाहा भएन। अनि यहाँ पनि छ मन्दिर। जस यहाँ चाहिँ के छ भन्दा आफ्नो आफ्नो जातको एउटा मन्दिर छ त। उता चाहिँ देवानको मन्दिर। यता चाहिँ मेला लागिरहेको छ। मेरो साथीहरू चाहिँ उता हिँड्दैछ है। ओइ ओइ सुनेन नि मलाई चाहिँ अनि यता लिम्बूको के भन्छ उयोमा बोलाएर क्या, यहाँ बोलाएर मन्दिरमा बोलाएर साथी यस्तो हुँदैछ, रमाइलो हुँदैछ भन्नुपर्छ। यो मन्दिर चाहिँ हाम्रो लिम्बूहरूको मन्दिर, लिम्बूहरूको मन्दिर हो यो मन्दिर चाहिँ। बोलाएको छु म यहाँ छु भाउजू। मेरो साथीहरू चाहिँ यहाँ छ। हेलो, यही हो मेरो साथीहरू चाहिँ।
सेन्टी प्लान्ट
हाई ल ठिक छ, खाने नि किन नखाने गर्मीले यहाँ मर्ने बेलामा। ल जाऊँ ल। सुदीक्षा उहिले उहिले आइसकेको, हामी त क्याम्पदेखि आएको क्या भर्खर।
हामी भर्खर हस्पिटलदेखि आएर आएको। बर्गर
यहाँको मेला चाहिँ यस्तो लागिरहेछ। यो चाहिँ बर्गर कसरी हो? 100 रुपियाँ। चिकन बर्गर कि भेज बर्गर? के अरे भाइ? अब जहिले तहिले पैसा दिनु सक्दिनँ नि, मसँग छैन।
50 रुपियाँ दिनु नि।
जिरो। कति अरे?
50 रुपियाँ।
कति अरे?
50।
खै जिरो। आमामा ल सरी सरी भाउजू।
मलाई 50 मात्र दिनु, गइहाल्छु म।
ल गोजी थामेर लैजा, गोजी थामेर लैजा मेरो। भाइ बिहानदेखि 50, दिउँसो 50, अब अहिले पनि 50।
मलाई दिनु 50, मलाई मैले पाएको छु नि त।
हँ देखिस् पैसा किन नल्याइदिएको हेर त।
तपाईँले मलाई दिनुभएको छ।
अब के गर्नु म यिनीहरूलाई?
म माथि हाल्छु, दिँदैन मलाई।
अनि अघिदेखि खेलेको होला त हौ नानी।
भर्खर उहाँबाट यसो छिर्दैछौँ त।
दिन्छ। अघि भर्खरै।
को हो?
मार्यो यिनीहरूले। ल मलाई देखेर के भन्नु पाएन है, हेरिसक्यो नि। हेर्नु न हौ, पैसा नि अब त बिनुले ल्याइदिएन पो रहेछ पैसा त।
मेला खर्च।
सब पैसा माग्ने, पैसा माग्ने हेर्नु त। ओइ भाइ, 200 रुपियाँ दिइराख्छ सापट्टि। दिइराख्न हौ, पैसा ल्याएन कि मैले, यिनीहरूले मेला खर्च माग्दैछ। कति ल्याङ गरेको स्वयं? 20 भन्ने भयो। पाइस् होइन, पाइस् होइन, कति? 100 100 100 100 100। पाइस् पाइस्, खै मेला खर्च खै? टिकट लास्ट है स्वयं, अब चाहिँ नमागे। के भयो के अरे? अघि दिएको छु नि फेरि। आम्मामा, पैसा माग्ने पनि को कति छन् कति। 150, 50 रुपियाँ भाइलाई, अनि अरू फिर्ताले
हेलो गाइस,
जा।
मैले देखाउनु।
आम्मा, मेला मात्र आउनुपर्छ, सबै पैसा माग्ने मात्र।
हेलो गाइस, आज म चाहिँ यो 50को जम्पिङ।
तैँले कति पाइस्?
मैले तपाईँले 5 रुपियाँ दिनु भएर 100 रुपियाँ दिनुभयो, 150।
50 रुपियाँ भाइलाई दिनुहोस् दिस्।
जम्मा जम्मी मेरो 500 भएको।
त्यसले नै 150 रुपियाँ लगिसक्यो आज स्वयंले नै।
फेरि म त लागेको छुइनँ।
म त यहाँ बस्दिनँ, अब जान्छु, धेरै पैसा माग्छ साथीहरू, के गर्नु।
Bye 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 bye.
Bye bye. मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भन
हाम्रो आन्टीको च्यानललाई सब्सक्राइब गरिदिनु होला है
सबैजनाले।
सबैजनाले।
ल साथीहरू, हामी चाहिँ जेरी किन्न जाँदैछौँ। कहाँ कहाँ किन्ने रे? अलि राम्रो पनि होला नि त हौ। लड्डुहरू मात्रै छ त। यो जेरी सकेको हो भैया? हजुर भेटिएन जेरी त। साथीहरू, अब चाहिँ खाजाको टाइम भएको छ हाम्रो। खाजा टाइम। खाजामा पनि चटपटे र चाउमिन छ।
ल म नम्बर दिन्छु।
सो हामी खाजा खानु गइरहेका छौँ, गइरहेको छौँ, गइरहेको छौँ, गइरहेको छौँ।
खोइ त खोल्दा मेरो बस ए भयो।
के हो भयो? अनि अर्को चाहिँ खै त सजना चाहिँ खै सेवारो
हजुर नाच्दा म यहाँ मर्न आँटिसकेँ।
मोडलहरू आयो है हाम्रो। धरानाको मोडल हो कि चौसठीको परी?
चटपटे खाऊ है नमिठो भयो भने। ल ल ल आउँछ आउँछ
चौसठी कि परी हो कि इटरी कि परी? ए यिनीहरूले त केही बाँकी राख्दैन, यिनीहरूले केही बाँकी राख्दैन। साथीहरू
हेलो, मेरो दिदीको भिडियोमा लाइक कमेन्ट सेयर सब्सक्राइब सबैजनाले गरिदिनु होला अनि बेल आइकन पनि दबाइदिनु होला।
सबैभन्दा सुरुमा चाहिँ सब्सक्राइब।
म त युट्युब त खोलेको छुइनँ। युट्युब होइन, कहाँबाट
हाय सोल्टी भुइँसोरी ढोगे हाय, लगाइदेऊ कि माया छ पक्कै विचार जोगे हाय।
पानी पनि छ होला है। पछाडि ब्याग छ है।
कसले पत्याउँछ त म आमा, यिनीहरू छोरी। आमा म भन्दा बुढो देखिन्छ हेर त।
म नाचेको
तिमीहरूले चाहिँ भेटेनौ। ए ल ल ल। भुइँसरी ढोगे हाय भाउजू, भुइँसरी ढोगे हाय, लगाइदेऊ कि माया छ पक्कै विचार जोगे हाय। कस्तो हुँदैछ त गाइसहरू उभौली उधौली पर्व?
खानु पाएको।
साथीहरू कालै भेस्ट कालै सुरुवाल लाएर भुइँमा बसेको थिएँ, चप्पल पनि कालै,
कपाल पनि कालै रहेछ। धन्न मान्छे अलिक गोरो।
अनि सबै कालो लागेको छ अरे क्या।
मनी आउँछ कि आउँदैन मलाई थाहा भएन। मङ्गललाई त लास्टै ढिट पैसा माग्दो रे।
मलाई 50 रुपियाँ माग्ने छैन, मसँग पैसै छैन।
किन आएको भाइ?
मामाले दिनु भएन?
दिएन कसले पनि।
मामाले दिनु भएन?
हाम्रो बिना पैसा डुल्ने हो, हामी केही नै किन्दैनौँ।
यसले आँखा बङ्गाउँछ तैँले दिन।
कसले चाहिँ हो? के अरे मैले पैसा दिइनँ अरे तँलाई?
मेला खर्च पो दिनु भएन भनेको त।
रहेछ त के छैन भन्छ त।
अन्त पैसा चलाउनु त। मेरा कति भाउजू, त्यसलाई यसलाई 100 रुपियाँ दिनु त, त्यो मेरो पैसा।
पर्यो, अब केही त खाँदैन।
नखाने अब अगाइसकेको चाहिएन।
फेरि दिदीले दिएन नभन्नु।
चढ्दै भरे तोम्बा किन्छ 100 रुपियाँ।
कसले किन्दिनँ है, ऊ त्यसलाई दिनु नि 100 रुपियाँ।
मलाई दिँदिनँ।
यसलाई।
मलाई खाने भन्नु छ, राख्नु पर्दैन। अरू बेला के किन्नु चाहिन्छ जाँती।
म त अनि आफूले त 40 रुपियाँको चाउमिन खाएर मेरो त अनि कम त पैसा गएन त नि।
आइसक्रिम किनिदिनु न डोरी।
पेना के अरे?
आइसक्रिम
त्यसको भदैहरूलाई बाँड्दा ठिक्क थियो, त्यही भनेको होला नि। भदैहरूलाई पैसा बाँडेको अनि त्यसको पैसा सकियो अरे।
भन्छ त अनि।
पैसा तैँले दिन्छ।
के तँलाई नदिनु 40 रुपियाँ, ठिकै छ, तेरो 40 रुपियाँ लागेको दिँदिनँ। हजुर।
किन्न भइहाल्यो नि।
ए त्यही भएर अघिदेखि चिसो पानी चिसो पानी भनेको।
अनि यो यसलाई
जेरी जेरी दिनु
भरे एकछिनमा किनिदिन्छु ल। अब म अहिले किन्दैछु।
स्वयं अनुहार अलिक उज्यालो पार्न हौ, पैसा 150 रुपियाँ सकाएर पनि।
लु घर जाउँ अब। ढिलो कोही छैन। घर जाउँ। सुदीक्षा बहिनी, तिमी नै हो कान्छो, यो सब उठाएर उयो डस्टबिन हाल्देऊ।
ल ल, यो सबै खाएर अस्ति खाने बेला त थिइनस् त, सोर्ने बेला पो आइपुगिस्। ए ल।
खाएको थियौ नि त। कान्छी सानो कान्छीहरू भन्नु। दिदीले त खाएको थियौ नि त भन न।
मैले खाएको त सोरिहाल्छु नि, यहाँले म फ्यालिदिन्छु, यहाँले न।
डोरी तपाईँको हो?
अँ, यो मेरो हो साथीहरू, यो मेरो हो।
आउनु न ल, आइसक्रिम किनिदिनु त जाऊँ।
आइसक्रिम जाडो भएको छ थाहा छैन? जाडो भएको छ हौ, पानी परिरहेको बेला आइसक्रिम हुन्छ, गर्मी भएको बेला आऊ न।
गाइस, हामीलाई आइसक्रिम किनिदिनु हुँदैन।
अब तिमीलाई गर्मी भएको बेला किनिदिन्छु ल। ओ जिरो छ है पैसा यहाँ। Bye bye. यत्रो मोटी मोटी यत्रो बुढी बुढीहरूले आइसक्रिम खाने अरे, के गर्नु र हौ, साह्रो छ। अब घर, अब घर जाउँ ल। ओ यत्रो खेलेर पनि तेरो ढोँडेलाई नि फेरि। को हो, को हो? तुम्बा हो। ए म त गएकै दाइ, तपाईँ त कस्तो हुनुहुन्छ? म बोलिनँ हजुर, म अब नरेश दाइसँग बोल्दिनँ नि। नरेश दाइसँग नबोल त पनि, नरेश काकासँग नबोल ल। ल लु आइज। के अरे, के अरे भन्नु न अब चाहिँ के हो साथीहरू, अब भन्नै पनि लाज पर्दो हो। त्यही भएर हामी एकछिन यहीँ स्थगित बसेर फेरि पनि हामी अब आफ्नो गन्तव्य घरतिर फर्किँदैछौँ। सो हेर्न सक्नुहुनेछ भर्खर भर्खर पालुवा पलाएको जङ्गलमा रुखहरू, यो सब सखुवाको रुखहरू हो। भाउजूले चाहिँ त्यो यो के भन्छ, के हो भाउजू, चप्पल हिँड्नु नसकेर बित्थामा त्यो नसक्ने कुरा के गर्नु, हिल्लाएर आयो आयो अन्तिममा बोकेर हिँड्दै हुनुहुन्छ। So funny, so elegant, just looking like a wow, just looking like a wow. Wow साथीहरू, वाउ, हरियाली त एकदम मलाई मनपर्छ, सबै हरियाली छाएको छ। अस्ति अस्ति चाहिँ रुखो पनि थियो, अहिले चाहिँ सब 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 सबमा पालुवा पलाइरहेको छ। साथीहरू हामी चाहिँ गयौँ भन्दै अब म मेरो भ्लगको, सरी सरी म जिस्केर भनेको, मेरो भ्लगको इन्ड गर्न चाहन्छु। Bye, see you again, होइन सी you soon गाइजहरू, बाई बाई। ओ सबैजनाले बाई बाई गर्नु न, मेरो भ्लगको इन्ड हो क्या एकैचोटि के। ओइ ऊ त्यो दुईजना bye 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 bye. Okay, मैले पनि यति भन्दै मेरो दुई शब्द चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। मेरो युट्युबका प्यारा प्यारा साथीहरू, फेरि पनि भेट्नेछौँ अर्को मेरो न्यू भ्लग न्यू डेका साथ फेरि पनि उपस्थिति हुने नै छु।
अहिलेको लागि चाहिँ बाई। आम्मा लोभिनी, एउटा दाउरा पनि छोडेन हौ, के भएको?
के गर्नु र, म त यस्तो त हो नि हौ।
ल बाई।